नमस्कार, शिक्षा विशेष कार्यक्रम सम्बोधनमा यहाँहरूलाई स्वागत छ। पढ्ने, पढाउने र पढ्न पठाउनेका विभिन्न शैक्षिक मुद्दालाई हामीले यस कार्यक्रममा बहसको विषय बनाउँछौँ। त्यसैगरी शिक्षा क्षेत्रमा देखिएका विकृति र समस्याका बारेमा शैक्षिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग त्यसको समाधानका लागि हामी प्रयास गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ एडमार्क एकाडेमीका प्रमुख शिवप्रसाद अधिकारी, साथै उहाँ हिसान काठमाडौँका उपाध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
कति वर्ष भयो यो क्षेत्रमा लाग्नु भयो?
मैले यो टिचिङको फिल्ड सुरु गरेको चाहिँ 32 वर्ष भयो। म अहिले 50 वर्ष भएँ।
हजुर,
18 वर्षदेखि पढाउन सुरु गरेको हुँ। म 32 वर्ष भयो अहिले चाहिँ, र आफ्नै संस्था चलाएको चाहिँ लगभग 15 वर्ष जति भयो।
तपाईँले अब यो 32 वर्षसम्म संस्था चलाउँदाखेरि होइन, शिक्षा क्षेत्रमा धेरै परिवर्तन देख्नुभयो होला।
हजुर हजुर।
के कस्तो थियो त्यतिखेरको शिक्षा र अहिलेको शिक्षा, के फरक पाउनु भएको छ?
लगभग 58 सालभन्दा अगाडिका विद्यार्थीहरू चाहिँ अलिकति सिक्न खोज्ने जस्तो लाग्छ मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ। तर आजभोलि जुन यो लगभग यो हामी द्वन्द्व जुन एडजस्टमेन्ट भइसकेपछि आउने विद्यार्थीहरू चाहिँ सिक्नुभन्दा पास हुन मात्रै आउने हो कि जस्तो लाग्छ मलाई। यसो म क्लास त आजभोलि अलिक कमै लिन्छु, एउटा डिग्रीको मात्रै लिन्छु, तर पनि कहिलेकाहीँ त्यो क्लासहरूमा म छिर्दाखेरि उहाँहरूको यसो कुरा बुझ्दाखेरि चाहिँ त्यो सिक्नुभन्दा पनि पास हुन मात्रै के, नर्मली धेरै विद्यार्थीको दिमागमा चाहिँ पास भयो भने विदेश जान पाइहालिन्छ भन्ने खालको जस्तो लाग्छ मलाई। तर पहिला जो 58भन्दा अगाडितिर जुन मैले पढाउँथेँ उहाँहरूलाई पढाउँदाखेरि चाहिँ धेरै सिक्न आउनुहुन्थ्यो विद्यार्थीहरू चाहिँ लगभग आफू पुरै तपाईँको धेरै कुरा खोजेर तयार भएर आउनुपर्ने हुन्थ्यो पहिलाको अवस्थामा त। अहिले चाहिँ त्यो चेन्ज, त्यो ट्रेन्ड चाहिँ के चेन्ज भएको जस्तो लाग्छ मलाई।
हाम्रो शिक्षा क्षेत्र चाहिँ यो प्रमाणपत्रधारी भयो भन्ने आरोप लाग्ने गरेको छ।
हजुर,
तपाईँले भन्न खोजेको नि त्यस्तै हो, प्रमाणपत्रकै लागि।
यस त्यस्तै छ अहिले, व्यावहारिक चाहिँ छैन हामीले।
किन यस्तो भयो होला?
अब मलाई लाग्छ द्वन्द्वपछिको देश भयो एउटा, र त्यो स्टुडेन्टहरूलाई चाहिँ के भयो भने उनीहरूले रोल मोडल देख्न पाएनन् कि जस्तो लाग्यो मेरो विचारमा। मेरो व्यक्तिगत विचारमा चाहिँ विद्यार्थीहरू के भयो भने राम्रोसँग पिएचडी गरेका, डिग्री गरेका मान्छेभन्दा त्यस्तै नपढेको मान्छेहरूले बढी पैसा कमाएको, त्यसपछि गएर बढी प्रगति गरेको। अनि यहाँ बस्नुपर्दा जब तपाईँको चाहिँ एउटा प्रोफेसरको तलब 40,000 हुन्छ भने उसले चाहिँ विदेश गयो भने लगभग एक महिनामा 1 लाख 1.5 लाख रुपियाँ कमाउन सक्छ भने किन पढ्ने भन्ने खालको त्यो ट्रेन्डले अलिकति बढी लिएको होला। तथापि पढाइ जस्तो ठुलो चिज त अब हामीले भन्न मिल्दै मिल्दैन, त्यो पैसामा त्यसलाई चाहिँ गणना गर्न मिल्दै मिल्दैन। तर मलाई लाग्छ त्यसैले चाहिँ बढी हाबी भयो कि भने प्रमाणपत्र भयो भने बाहिर जान पाइहाल्यो, विदेश जान पाइहाल्यो भन्ने खालको कुराले चाहिँ त्यस्तो भयो कि एउटा। अनि अर्को समाजमा पनि के देखियो भने हजुरको चाहिँ विदेश नजाँदाखेरि चाहिँ त्यो विदेश कसैको छोरा अमेरिका गएको छ, कसैको छोरी अस्ट्रेलिया गएको छ भन्यो भने त्यो सामाजिक अलिकति ओहो मेरो छोरा प्रतिष्ठा बढाए जस्तो समाजमा त्यस्तो चाहिँ अलिक त्यसले चाहिँ अलिक बढी प्रभुत्व जमाए जस्तो देखिन्छ।
प्रतिष्ठा, सामाजिक
ओहो फलानुको छोराछोरी त पढाएको छ, केही गरेको छैन, विदेश जान पनि सकेन भन्नेलाई उसले अलिकति हीनता बोध भयो कि अनि त्यसले चाहिँ यस्तो प्रमाणपत्रधारीको बढी बाहुल्यता भए जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि त हाम्रो शिक्षा कामै नलाग्ने हो त।
अहिले त्यस्तै त्यस्तै देखिन्छ।
किनकि विदेशमा गएर पनि यहाँबाट +2 पास गरेर जाने विद्यार्थीले नि त्यही अनुसारको त कुनै पनि जब पाउँदैनन् नि होला। त्यहाँ पनि उनीहरूले शिक्षा हासिल गर्नु पर्यो, काम गर्नै पर्यो।
विदेशमा त यहाँभन्दा दुःख त दुःख छ नि, तैपनि अब त्यो उनीहरूले चाहिँ किन किन यहाँ बस्नै चाहँदैन। यहाँ हाम्रो यस्तो राम्रो स्वर्ग जस्तो देश छ, यहाँ दुःख गर्न यहाँ हामीले हुन त त्यो हामीहरूकै कमजोरी होला, शिक्षाको सिस्टमकै कमजोरी होला जस्तो लाग्छ मलाई त्यो। किनभने हामीले यहाँ बस्ने बनाउनै सकिएन, विद्यार्थीलाई चाहिँ बाहिर जानै रमाइलो। अनि अर्को कुरा चाहिँ अब के देखिन्छ भने अब यो जुन प्रविधिको ऊ आयो, अनि यहाँ बस्दाखेरि आमा बुवाको गाली, त्यसपछि गएर उहाँहरूलाई पाल्न पर्ने, के गर्न पर्ने, अब बाहिर गयो 8 घन्टा काम गऱ्यो, रमाइलो गऱ्यो होइन, अनि अर्को 8 घन्टा ल्यापटपमा बस्यो, मोबाइलमा बस्यो, आराम गऱ्यो, त्यस्तो पनि त्यसले पनि केही चाहिँ भयो कि जस्तो लाग्छ मलाई।
त्यसो त तपाईँको संस्थाले पनि त्यस्तै विद्यार्थी उत्पादन गर्छ भन्नु पर्यो होइन?
त्यस्तै नै छ, ट्रेनै त्यस्तो छ, अरू अरू सबै त्यस्तो भएपछि म एक्लै पनि नसकिने नै रहेछ, त्यस्तै देखिन्छ मलाई।
किन हामी चाहिँ विभिन्न संस्थाहरू अब प्याप्सन, एनप्याप्सन, हिसान लगायतका शैक्षिक क्षेत्रमा विभिन्न संस्थाहरूले काम गरिरहेका छन्, तर पनि किन हामीले यो शिक्षा परिवर्तन प्रणालीलाई परिवर्तन गर्न किन सकेनौँ त?
हजुर, अब यो हुन त मैले यो हजुरलाई भने नि, अब कस्तो भने भर्खरै हामीले त्यो धेरै कुरा परिवर्तन भएको छ नि, जुन 2062-63देखि चाहिँ अब यसलाई चाहिँ गुणस्तरमा मात्रै चाहिँ अलिकति केही कमजोरी भएको हो, तर क्वान्टिटीमा त शिक्षामा नभएको भन्न मिल्दैन। मिल्न चाहिँ गुणस्तरमा चाहिँ केही कमजोरी भएको हो जस्तो लाग्छ मलाई। तर अनि त्यसमा हामी प्रयत्न गरिरहेकै छौँ हामीहरू पनि। त्यो कसरी चाहिँ अब यसलाई व्यावहारिक शिक्षा बनाउन सकिन्छ, कसरी चाहिँ विद्यार्थीलाई बाहिर जानेलाई रोक्न सकिन्छ। र हामीले त अझ के भनेका छौँ भने बाहिरको विद्यार्थी समेत यहाँ जसरी अहिले मेडिसिनमा इन्जिनियरिङमा बाहिर गएको विद्यार्थी समेत हामी कहाँ पढ्न आइरहेछन् नि, अनि त्यस्तै एउटा शिक्षाको हब चाहिँ नेपाल किन बनाउन सकिन्न भनेर हामी लागिरहेका छौँ। र त्यो
त्यही त, तपाईँ अब एज अ हिसानको उपाध्यक्ष, काठमाडौँ उपाध्यक्ष हुनुहुन्छ, तपाईँको तर्फबाट तपाईँले के कस्ता कदम चाल्नु भएको छ अथवा हिसानले के गरिरहेछ त पछिल्लो समय?
हजुर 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 हजुर
विद्यार्थीलाई त कमसेकम आफ्नो देशमा हाम्रो मेन पावर त विदेश गइरहेछ दिनानुदिन, किन हामीले केही त्यस्तो एउटा संस्था, एउटा शिक्षाको हितमा काम गर्ने संस्थाहरू त केही प्लानिङ छैन हिसानको?
हजुर। अनि हिसानको प्लानिङ छ, हामीले हजुरलाई म हिसानको पनि प्लानिङहरू केही भन्छु। वास्तवमा किन रोक्न सकिएन भनेदेखि हामी कहाँ अब जस्तो उद्योग धन्दाहरू बढी खोल्न नसकेको अवस्था छ। अब राज्यले अब हुन त अहिले यो जुन चाहिँ बेरोजगार समस्या धेरै नै छ, सरकारले अब आउने सरकारले केही प्रयास गर्ला जहाँसम्म लाग्छ।
बेरोजगार समस्या,
हामी त्यो स्थितिमा थियौँ नि त, 6 महिना एउटा सरकार, 6 महिना अर्को सरकार, फेरि चेन्ज चेन्ज एकदमै चेन्ज चेन्ज भएर अवस्था पनि थियो। सायद यो आउने सरकारलाई हामी शुभकामना पनि दिउँ, एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ टन्न ल्याओस्, यसले देशमा उद्योग धन्दाहरू खोलोस्। अब हामी त कस्तो भयो भने खालि आयातमुखी मात्रै भयौँ, हामी उद्योग हामी कामै दिन सकेनौँ क्या, निर्यातमुखी छैनौँ हामी।
निर्यातमुखी छैन।
त्यो एकदमै धेरै चाहिँ आयात मात्रै गर्छौँ, हामी निर्यात गर्ने हाम्रो धारणा नै भएन। र अनि हामीले पढाएको विद्यार्थीलाई के पनि भयो भने हाम्रो आफ्नो उत्पादन चाहिँ आफै प्रयोग गरौँ भनेर हामीले त्यो पढाउनलाई अलिक कहीँ कतै कन्जुसै भयो कि। जस्तै तपाईँलाई एउटा उदाहरणको लागि चाहिँ एउटा सानो बच्चालाई पनि यो सामान नेपालमा उत्पादन भएको हो भन्यो भने उसले अलिकति मुख बिगारे जस्तो, यो चाहिँ अमेरिकादेखि ल्याएको, यो जापानदेखि ल्याएको भनेपछि खुसी साथ उसले त्यसलाई युज गर्ने त्यस्तो खालको परम्परा हामी कहाँ छ। र अनि यो विदेश जाने परम्परा पनि एउटा चाहिँ त्यही नै हो, एउटा इज्जतको सवालसँग जोड्ने भयो एउटा। अनि अर्को चाहिँ हजुर के पनि देखियो भनेदेखि छैन त रोजगारी नै छैन, तपाईँको अलि पावर हुने मान्छे कहीँ छिर्यो, अनि त्यसपछि गएर नत्र भने चाहिँ उद्योग धन्दामा इजिली एसेस गर्ने ठाउँै छैन त अहिले। अनि त्यसपछि ऊ के गर्ने त? अब जस्तो अस्ति मलाई एकजना विद्यार्थीलाई त्यो रिकमेन्डेसन लेटर लिएर आउनु हो, कहाँ जान लागेको भनेर सोधेको, जापान जान लाग्यो भनेर भन्नुभयो। किन जाने जापान, हेर यहीँ केही काम गरौँ न भने मैले उसलाई। अब दुई चारवटा अपर्च्युनिटीहरू पनि देखाएँ मैले। जस्तो डिग्रीमा चाहिँ एन्टरप्रेनरसिप डेभलपमेन्ट भन्ने किताब पढाउँछु डिग्री सेकेन्ड इयरमा, अनि मैले त्यही कुराहरू उहाँहरूलाई भनेँ, बिजनेस प्लानका कुराहरू गरेँ। गर्दै जाँदा सर मेरो मामाले अब मास्टर डिग्रीमा फर्स्ट डिभिजन पास गर्नुभएको छ, 2 वर्ष भयो केही काम पाउनुहुन्न, अब के गर्ने, अब त्यस्तै मेरो नै हालत हुन्छ भनेर म त जान लाग्यो भनेर भन्दै थियो क्या। त्यसर्थ हामीले त्यो रोजगारीका अवसरहरू दिन नसकेका कारणले गर्दा चाहिँ त्यस्तो भएको जस्तो लाग्छ मलाई।
त्यही त, बेरोजगारको समस्याकै कारण त्यसो भए विद्यार्थीहरू भए त।
त्यही नै जस्तो लाग्छ प्रमुख कारण चाहिँ।
यसो भनेर त अब तपाईँ त धेरैवटा स्कुलको प्रमुख पनि प्रमुखको रूपमा काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
त्यसो भए तपाईँले उत्पादन गर्ने विद्यार्थी भनेको अब विदेशकै लागि होइन, हाम्रो नेपालको लागि भएनन् होइन?
अब म त मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि यो शिक्षा र स्वास्थ्य भनेको चाहिँ राज्यले लिनुपर्छ। हेर्नुहोस्, म इभन
राज्यले होइन, राज्यले खर्च नगरेको होइन नि, वर्षौँ चाहिँ लाखौँ करोडौँ बजेट शिक्षा क्षेत्रको लागि छुट्याएको छ होइन, तर पनि परिवर्तन त देखिँदैन खासै।
हजुर हजुर
अब 2 वर्ष भयो एसएलसीमा साटा एसई परीक्षा सुरु गर्यो होइन, ग्रेडिङ सिस्टम लागू गर्यो, तर यसमा फरक के छ?
हजुर हजुर ग्रेडिङ सिस्टममा आयो
ग्रेडिङ सिस्टमले के त्यो अन्तर्राष्ट्रिय मान्यतामा केही मिट गर्छ?
होइन। अब ग्रेडिङले त ग्रेडिङ वास्तवमा चाहिँ नराम्रो सिस्टम होइन, उयो हामीले त्यसलाई प्रयोग गर्ने तरिका चाहिँ रङ भइदियो क्या। ग्रेडिङ हुनुपर्थ्यो कहाँबाट भने यता तल्लो क्लास कक्षा 1 देखि नै हुनुपर्थ्यो,
होइन, अहिले कतिपय स्कुलले त्यो सुरुवात गरेका छन्।
त्यो हुनुपर्थ्यो क्या मेरो विचारमा, मेरो व्यक्तिगत धारणा चाहिँ त्यसले चाहिँ नराम्रो होइन त्यो। तर हामी कहाँ के गर्थ्यौँ भने त्यो ग्रेडिङ जब सुरुवात गर्ने वर्षमै यस्तोसँग नराम्रो म्यासेज भएर आएर कि ग्रेडिङ भएपछि कोही फेल हुँदैन, पढ्नु पर्दैन भन्ने खालको पनि गयो हेर्नुहोस् है।
तपाईँको। अनि जुन त्यो अहिले ग्रेडिङ पछि जुन 2 वर्षपछिको विद्यार्थी र
त्यही त हामीले ग्रेडिङ नै बुझाउन सकेनौँ होइन। अब न अभिभावकले बुझे न विद्यार्थीले बुझे, टिचर पनि कतिपय ग्रेडिङ सिस्टम के हो भन्नेमा नि उनीहरू कन्फ्युज भयो कि।
हजुर त्यही त मैले हजुरलाई भने नि हजुर,
तर अर्कोतर्फ भनेर ग्रेडिङ मात्र ग्रेडिङले त के नि के फरक चाहिँ के हुन्छ र? त्यो ग्रेडिङ हुँदा र पर्सेन्टेज हुँदामा फरक के छ?
अब त्यही नै
शिक्षा त हाम्रो त्यही नै छ, शिक्षा क्षेत्रमा केही परिवर्तन भएको छैन, प्रणाली त्यही छ, त्यो फरक के छ त ग्रेडिङमा?
हजुर। होइन, फरक चाहिँ के हो भने ग्रेडिङमा चाहिँ कन्टिन्युस एसेसमेन्ट सिस्टम गर्न खोजेको प्रयास गरे हो त्यो वास्तवमा। भने हजुरको चाहिँ अब यो उसले क्लास पर्फर्मेन्स, रेगुलारिटी होइन, उसको सबै प्रेजेन्टेसन आदि इत्यादिलाई हेरेर मार्किङ गर्ने सिस्टम बनाउनु खोजेको हो। तर अब यहाँ के भयो भने त्यही मात्रै चाहिँ त्यो के अरे पहिला आउने जुन नम्बर हुन्थ्यो नि, नम्बरलाई ग्रेडिङमा यदिदेखि जस्तो 90देखि 100 आयो भने ए प्लस, अब 80देखि 89 आयो भने ए, अनि त्यो खालको मात्रै सुनाइयो, जस्ट कन्भर्ट मात्रै गरियो। अनि अरू चाहिँ ग्रेडिङमा केही पनि गरेन, उसमा क्लासमा हेर्ने पर्फर्मेन्स आदि इत्यादि चाहिँ कुनै चिज भएन।
अरू
अनि विद्यार्थीमा एउटा अपभ्रंश के भएर आइदियो भनेदेखि अब त फेल कोही पनि हुँदै हुँदैन, फेल गर्नै पाउँदै पाउँदैन भनेपछि झन् ती भर्खरका बच्चाहरू बुझाउन सकेनौँ ग्रेडिङको बारेमा।
भनेपछि हामीले बुझाउन सकेनौँ।
ग्रेडिङ जसरी आउनु पर्थ्यो त्यो उसको सुरुवातै रङ तरिकाले आयो, उसको विद्यार्थीमा दिने पर्सेप्सनै रङ भयो थियो कि ग्रेडिङको चाहिँ।
अर्कोतर्फ नेपालको शिक्षाको कुरा गर्ने हो भने सरकारी र प्राइभेटमा धेरै अन्तर छ, धेरै अन्तर पाउँछौँ।
हजुर।
किन यस्तो भयो होला?
अब
प्राइभेटले विशेष गरी इङ्ग्लिस हाम्रो त प्राइभेट स्कुल पढ्ने हो भने फेल हुँदैन, मेरो छोरो त बोर्डिङ पढ्ने प्राइभेट पढ्छ भन्ने हुन्छ। अनि कस्तो भइदियो भने सरकारी चाहिँ लोवर क्लासको लागि होइन, गरिबको छोराछोरी मात्र पढ्ने जस्तो भइदियो, बोर्डिङ चाहिँ धनीमानीको छोराछोरी मिडल क्लास र हायर क्लासले पढ्ने जस्तो भइदियो। किन यस्तो?
अब यो यसमा चाहिँ म के भन्छु भने अहिले भर्खर मैले यहाँलाई भन्न खोजेको थिएँ नि, शिक्षा र स्वास्थ्य चाहिँ राज्यले जिम्मा लिनुपर्ने चिज हो वास्तवमा। हुन इभन म चाहिँ प्राइभेट संस्था चलाइरहेको छु, त्यो मेरो बाध्यता होला के होला होइन। अनि अब तर यहाँनिर यहाँले जुन गर्नुभएको प्रश्नको कुरा चाहिँ गर्नुपर्दाखेरि सरकारले जति पनि सरकारी स्कुलहरूमा शिक्षकहरू नियुक्ति गर्नुभएको छ नि, यो लगभग मेरो अनुभवमा चाहिँ 2048 भन्दा अगाडि चाहिँ सिस्टम ठिकै थियो। जब 48मा हाम्रो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा उहाँले यो स्वत थायी गर्ने नीति ल्याउनु भयो नि, त्यसपछि अलि वास्तवमा शिक्षक हुन धेरै चिजको त्यति सजिलो छैन क्या। अब अहिले त के भइदियो भने केही चिज काहीँ केही पाइएन भने के गर्ने, शिक्षक शिक्षिका बन्ने भन्ने खालको कुरो भने, तर त्यति सजिलो होइन यो। अर्काको जिन्दगीलाई खेलवाड गर्ने चिज होइन यो। जस्तो म एउटा हजुर हजुर
भनेपछि तपाईँले यो भनिरहँदा त्यसो भए शिक्षक नै क्यापेबल भएनन् होइन, भएनन् थाहै गरिरहँदा।
भएन भएन शिक्षक जिम्मा लिएन शिक्षकले तपाईँको।
तपाईँ अब 30-32 वर्षदेखि यस क्षेत्रमा हुनुहुन्छ, तपाईँले पनि त त्यतिखेर गभर्मेन्ट स्कुलै पढ्नुभयो होला नि, तर you're capable, तपाईँ आज कतिवटा संस्थाको चाहिँ प्रमुख हुनुहुन्छ होइन?
हजुर हो हो हो।
अब त्यसो भनेर हामीले सरकारी स्कुलको टिचरहरू चाहिँ उनीहरूमा क्षमता नै छैन भन्न पनि त मिल्दैन नि।
होइन, मैले यस्तो भने त्यसो भन्नु खोजेको होइन नि, सबैलाई भन्नु खोजेको नि होइन क्या। मैले 48 भन्दा पछि चाहिँ केही चाहिँ कमजोरी भएको हो भनेको छु क्या मैले। तपाईँको 48 भन्दा अगाडिमा त्यसो भन्नु खोजेको होइन, 48 भन्दा पछिमा नि फेरि सबै शिक्षकहरू काम नलाइन हुनुहुन्छ भन्नु खोजेको होइन। जब त्यो स्वत थाईको कुरा आयो नि, स्वत थाईमा चाहिँ जस्तो सुकै मान्छे पनि प्रवेश गरेको, उहाँहरू चाहिँ अब व्यावहारिक शिक्षाप्रति नभएको, राजनीति नियुक्ति भएको, त्यसपछि पार्टी पार्टी अनुसारको त्यस्तो टिचरहरू आएको, अनि जसले चाहिँ पार्टीको झन्डा बोकेर गयो ऊ चाहिँ उसलाई नपढाए पनि हुने भयो।
त्यो चाहिँ अब राजनीतिक नियुक्ति भयो, अनि पछिल्लो समय यही खेताला शिक्षकहरू।
तपाईँलाई म एउटा दुईवटा अब त स्कुलको नाम म अहिले नभन्नु तपाईँको यस्तो यो के अरे टेलिभिजनबाट मैले यसो केही रिसर्च गर्दा सरकारी स्कुल र हामीहरूको बिचमा रिसर्च गर्दा सरकारी स्कुलको टिचरहरू चाहिँ 20 वर्ष अगाडि पढाएको कुरा अनि त्यही चिज चाहिँ उहाँहरूले कति बिर्सिनुभयो, के गर्नुभयो, घरमा पटक्कै हेर्नुहुन्न। मैले केही रिसर्च गरेँ, सबैजनालाई भनेन है फेरि। अनि त्यसपछि गइसकेपछि उहाँहरूले बुक अपडेट पनि गर्नुहुन्न, प्रविधिमा उहाँहरू अझै कमजोरै हुनुहुन्छ। त्यसपछि गइसकेपछि क्लासमा पहिला त्यो 20 वर्ष अगाडि पढाएको कुरा जे छ त्यहीँ गएर चाहिँ अब म जति जान्ने कोही छैन, मैले भने तैँले मान्नुपर्छ भन्ने तरिकाले जाने होइन कि हरेक 5-5 वर्षमा चाहिँ तपाईँको चाहिँ अब यो शिक्षाको ऊ पनि चेन्ज पनि हुनुपर्छ, कोर्स सिलेबस चेन्ज पनि हुन्छ। टिचरलाई पनि तपाईँको इभन अरू अरू देशहरूमा भन्ने हो भने त्यहाँ सम्मान पनि छ टिचरलाई, र अनि उहाँहरूले चाहिँ यो टिचिङ पेसामा जानको लागि हरेक एभ्री 2-2 इयर्समा चाहिँ अपडेट हुनुपर्ने र उहाँहरूले पास गर्नुपर्छ पहिला, अनि मात्रै उहाँ टिचर बन्न सक्नुहुन्छ।
अपडेट त हुनु पर्यो।
अब हामी कहाँ चाहिँ
होइन, पछिल्लो समय त सरकारले पनि त अब एसएलसी मात्र पढेर मात्र नहुने, +2 अनिवार्य गरिदियो होइन।
हजुर
टिचरहरूलाई पनि अहिले त राजनैतिक नियुक्ति त्यति नहोला होइन, स्रोतमा अथवा केहीमा मात्र छ। पछिल्लो समय त अलिक फरक गर्ने प्रयास पनि गर्दैछ होइन। अब अहिले मात्र भर्खरै मात्र केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएपछि सिटिभिटी शिक्षालाई एकदम प्राथमिकताका साथ लाने भनेर उहाँले पहिले घोषणा गर्नुभएको छ।
हजुर
तर पछिल्ला केही समयको तथ्याङ्क हेर्ने हो भने सिटिभिटीमा कार्यरत व्यक्तिले पनि यहाँ जागिर नपाएको अवस्था छ।
त्यो एकदम स्वाभाविक हो। भने मैले अहिले यहाँलाई भने नि जुन कुरा चाहिँ सुरुवातमै अब हामी एउटा चाहिँ 46मा त्यत्रो आन्दोलनपछिको चाहिँ नयाँ आयो, 62-63मा त्यस्तो भयो, त्यसले पनि हामीलाई केही त गरेकै हो होइन। युवाहरूमा चाहिँ पढ्ने प्रवृत्ति कम भएको, अनि अहिले त्यसपछि गएर पढेको भन्दा नपढेको मान्छेले चाहिँ बढी अब यहाँ त प्रगति चाहिँ केलाई भन्दो रहेछ भने पैसा कमायो भने प्रगति मान्दो रहेछ क्या, हाम्रो समाज त्यही त रहेछ नि, त्यस्तो भएको। अनि अर्को
होइन, अब त्यो त हाम्रो हामी सानो हुँदा टिचरले नै गाइड गर्नुहुन्छ नि, पैसा कमाउनुपर्छ। पैसा कमाउनको लागि हामीले सायद बच्चैदेखि चाहिँ एउटा राम्रो नलेज दिन सकेको भए त्यसैमा हुर्किन्थ्यौँ होला होइन, त्यही परम्परामा, त्यही संस्कृतिमा।
हामीलाई पढाउने सर म्यामहरूले त्यही भन्नुभयो, पैसा कमाउनु पऱ्यो, काठमाडौँमा घडेरी किन्नु पऱ्यो, घर बनाउनु पऱ्यो भन्ने शिक्षा होइन।
तपाईँहरूले पनि त त्यही भन्नुहुन्छ होला विद्यार्थीलाई, होइन अहिलेको कम्पिटिसनको जमाना छ, कसरी गर्छौ तिमीले, घर पैसा नकमाई त केही हुँदैन, त्यो सिकाउनु भयो होला।
अनि त्यो नै गलत भएछ क्या वास्तवमा चाहिँ, त्यो गलत भएछ होइन। त्यसबाट अब हामी केही न केही चेन्ज गर्ने भन्ने त्यो जहाँ जहाँ भन्ने त्यो चाहिँ गलत भइरहेछ क्या। त्यो जुन होला मैले पनि भन्ने होला, मलाई पढाउने सर म्यामहरूले पनि भन्नु होला, अरूहरूले पनि भन्नु होला, त्यो जुन हामीले एजुकेसन त्यही भने नि एजुकेसन सिस्टम हामीले जुन गरेका छौँ नि खालि जस्ट पासको लागि मात्रै गर्न सुरु गर्यो क्या, उसको जीवनलाई सुखमय बनाउनको लागि चाहिँ जे जे चिज चाहिने हो त्यो चाहिँ हामीले पढाउन नसकेकै पनि हो, त्यसमा म पनि स्वीकार गर्छु त्यो।
अर्को कुरातिर लागौँ, जस्तै अब तपाईँकै संस्थाको कुरा गर्ने हो भने एडमार्क एकेडेमी होइन, विजडम एकेडेमी, सक्सेस, यी सबै अङ्ग्रेजीबाट राख्नु भएको छ कि नाम?
हजुर हजुर हजुर।
कि यो अङ्ग्रेजीबाट विद्यालयको संस्थाको नाम अङ्ग्रेजीबाट राखेपछि विद्यार्थी आउँछन् भन्ने हो कि के हो?
अब यस्तो छ, हजुरको चाहिँ यो कुरा ठिकै हो, तर यो अङ्ग्रेजी प्राइभेट सेक्टर जुन हामी प्राइभेट बोर्डिङ स्कुलहरूलाई अङ्ग्रेजी मोह यसले चाहिँ बाहिर विदेश जाने मान्छेहरू मात्रै उत्पादन गर्यो भन्ने जुन चाहिँ ब्लेम लगाइएको छ नि, तर अङ्ग्रेजी बिना त हामी चाहिँ के नै उ भएको छ त वास्तवमा। फर इक्जाम्पल हामीले लगाउने मानौँ कोट भन्यो, कोट नेपाली त होइन नि, यो आगन्तुक कुराहरू हुन्। जस्तो विजडम, अब एडमार्कको त त्यसको अर्थै छ हेर्नुहोस्, ई भनेको एजुकेसन, डी भनेको डेभलपमेन्ट, एम भनेको म्यानेजमेन्ट, ए भनेको एक्रिडेसन, are भनेको रिसर्च, अब के भनेको नोभा हो, यसरी बनेको हो क्या त्यो।
विद्यार्थीलाई कण्ठ गर्ने लामो रहेछ।
भने त्यो भएर त्यसलाई सर्ट फर्ममा भनिएको हो। त्यसो भए अब त्यो इङ्ग्लिस अब इन्टरनेसनल ल्याङ्ग्वेज भइसक्यो, त्यसलाई हामीले इङ्ग्लिस पढाउनै हुँदैन। म यसको मतलब नेपाली मात्रै उ गर्नु भन्नु खोजे होइन, म त्यसको वास्तवमा चाहिँ फर्स्टमा त हाम्रो आफ्नो ल्याङ्ग्वेज यो त कम्युनिकेट गर्ने कुरा त हो नि, भाषालाई आदान प्रदान गर्ने कुरा हो। होला हामीले हाम्रो भाषालाई अन्तर्राष्ट्रिय बनाउन सकेनौँ, अङ्ग्रेजहरूले बनाउन सके, त्यो त अब जरुरी नै छ। तर जुन तपाईँले एउटा मलाई प्रश्न गर्नुभएको थियो नि, अब अङ्ग्रेजी मात्रै चाहिँ हामी भन्दैनौँ, पहिला फर्स्टमा नेपाली त राम्रोसँग बोल्न सिक्नै पऱ्यो, राम्रो कम्युनिकेट गर्न जान्नै पऱ्यो, अनि मात्रै अङ्ग्रेजी भन्छौँ भन्न चाहिँ।
त्यसै त प्राइभेट सेक्टरमा पढ्ने विद्यार्थीलाई नेपाली आउँदैन, पुरै अङ्ग्रेजी नै बोल्छ।
तर अब
अब छोराछोरीले नै अङ्ग्रेजी बोल्दै आमा बुवा फुरुङ्ग पर्ने, त्यही भएर मात्र हो कि?
तर यस त्यो पनि एउटा हो नै, एउटा स्वाभाविकै हो। आफ्नो जे छ त्यसलाई प्यारो नहुने अर्काको प्यारो हुने यो त स्वाभाविकै पनि हो हेर्नुहोस् होइन। र अब नेपाली स्कुलमा र के बोर्डिङ स्कुलहरूमा जस्तो नेपाली बोर्डिङ स्कुलमा पढ्नेलाई नेपाली नआउने अनि नेपाली सरकारी स्कुलमा पढ्नेलाई इङ्ग्लिस नआउने कारण चाहिँ के हो भने 8वटा बुक पढायौँ भने हामी 7वटा चाहिँ इङ्ग्लिस पढाउँछौँ, एउटा नेपाली पढाउँछौँ। सरकारी विद्यालयहरूले चाहिँ 7वटा नेपाली पढाएर एउटा अङ्ग्रेजी पढाउनुहुन्छ, त्यो त स्वाभाविकै कुरा हो, त्यो चाहिँ त्यस्तो अन्यथा केही पनि होइन।
भनेपछि गभर्मेन्ट स्कुलको स्टुडेन्ट त कमजोरै भयो इङ्ग्लिसमा।
स्टुडेन्ट अब इङ्ग्लिस जान्नेमा त्यो सिपालु मान्दिनँ म चाहिँ, त्यो मान्नै मान्दैन। तपाईँको चाहिँ अब त्यो के अरे विकास, देशको विकास गर्नलाई इङ्ग्लिसै जान्नुपर्छ भन्ने त पटक्कै उयो मान्नै मान्दिनँ म त। किनभने म गत वर्ष चाइना गएको थिएँ, त्यहाँ इङ्ग्लिस त नर्मल्ली एकदमै एकदम हार्डली 2% मान्छे पनि पाइँदैन तपाईँको।
हार्डली, त्यहाँ एकदम हार्डली बोल्छ। उनीहरूले त आफ्नै ल्याङ्ग्वेजलाई चाहिँ यति प्रायोरिटी दिन्छन् कि अरू देशमा नि आफ्नो ल्याङ्ग्वेज विस्तारको प्रणाली सुरु गरिसकेका छन्।
हो
हाम्रो नेपालमा पनि अहिले कतिपय विद्यालयमा चाइनिज ल्याङ्ग्वेज फ्री क्लासेसहरू दिइरहेछ, तर हामीले चाहिँ इङ्ग्लिस नै पढ्नुपर्छ भन्ने एउटा कन्सेप्ट राख्यौँ कि।
हो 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 हो। अब त्यो चाहिँ त्यही त अलि त्यो ट्रेन्ड चाहिँ अलि अब अलि रङ नै हो भन्छु म। पहिला नेपाली राम्रो बनाएर इङ्ग्लिस बनाउनु पर्ने हो, अब त्यहाँ चाहिँ केही चेन्ज भएको हो अलि, जे होस् इतिहास बलियोले लेख्ने रहेछ भने जस्तै अब त्यो अलिकति मिडियाले पनि त्यसैलाई भनिदियो जस्तो लाग्छ मलाई होइन पहिला पहिला।
त्यही त पछिल्लो समय एउटा कुरा आएको थियो कि अन्तर्राष्ट्रिय नाम राख्नेहरूकोमा चाहिँ कति अन्तर्राष्ट्रिय विद्यार्थी पढ्छन् होइन, अब जस्तै ए लेभल, चेल्सी, क्याम्ब्रिज यिनीहरू छन् नि, अब नाम चाहिँ विदेशी, अनि त्यसले के विद्यार्थी आकर्षित गर्नलाई राखेको हो कि अथवा चाहिँ यसलाई यो के कस्तो यो ट्रेन्ड राम्रो हो त?
होइन, अब यो चेल्सी, लिभरपुल, पेन्टागन यो जुन आदि इत्यादि आएको छ नि, अब यो त्यसलाई अब राम्रो मान्न मिलेन, तर समयले मागेर राख्नु भएको कि उहाँहरूले चाहिँ अब त्यस्तो गर्दाखेरि चाहिँ अलिकति केही विद्यार्थीहरू तान्न सकिन्छ भनेर राख्नु भएको हो कि हुन चाहिँ। तर पनि त्यसलाई अब बिस्तारै 2-4 वर्ष अघिदेखि चाहिँ अलिकति परिवर्तन गर्ने उसमा गइसकेको छ, त्यसलाई सायद परिवर्तन हुन्छ होला त्यो।
तर अन्तर्राष्ट्रिय नाम राखे पनि आखिर उही त छ नि हाम्रो शिक्षा प्रणाली। तपाईँले भने जस्तै विदेशी नपर्ने बाध्यतै भयो। +2 पढेपछि त अब अहिले प्राइभेट सेक्टरमा पढ्ने विद्यार्थी राहदानी बनाउन लागिहाल्छन्।
अनि विदेशी पनि बाध्यता त
अब त्यही ठुलै अन्तर्राष्ट्रिय नाम चलेका कलेज पढेकाहरू पनि त विदेशीकै छन् त। हामीले के अन्तर्राष्ट्रिय नाम राख्यो तर अन्तर्राष्ट्रिय मापदण्ड मिट गर्न सकेन होइन?
त्यो नाम राख्दैमा त्यो तपाईँको हाम्रो कोर्स त आखिर सबैतिर एउटै पढाइएको छ, नाम मात्रै हो अरू होइन। त्यो विद्यार्थी बाहिर जानु बाध्यता चाहिँ अब त्यसको राजनीतिक वातावरण अब आदि इत्यादिले होला जस्तो लाग्छ मलाई, किनभने उसले यहाँ केही अपर्च्युनिटी नपाएरै होला, नत्र उसको रहर चाहिँ हो जस्तो मलाई अलि लाग्दैन विद्यार्थी जानुमा चाहिँ। अब केही रहर होला, 5-7% रहर होला, नत्र भने चाहिँ त्यो बाध्यतै पनि छ क्या। अब छै रोजगारीको अवसरहरू छैन। अब त्यसपछि गएर हामीले पढाउँदाखेरि फेरि रोजगारी अब जागिर खाने मात्रै हो नि बनाइयो।
तपाईँले उत्पादन गर्नुभएको विद्यार्थी विदेशमा गएर कतिको राम्रो जब पाउँछ?
हजुर, अब तपाईँलाई यो थाहा भएकै हो भने हामी नेपालीहरूले बाहिर गएर मुस्किलले धेरै राम्रो जब पाउने, अब केलाई
हो, त्यसो हो भने त हामी किन पढ्नु त, पहिल्यै सुरु विदेश जान थाल्यो भन्दैन, अलिकति एज पुगेपछि पढ्नु किन, आखिर विदेशमा गएर त्यही काम गर्नु छ भने त।
होइन, त्यसलाई चाहिँ यस्तो पनि हो नि, अलिकति बाहिर मानव तपाईँको चाहिँ बाहिर जानलाई पनि त कम्तीमा 12 पास गर्नुपर्छ भन्ने खालको एउटा त छ नि त। 12 पास नगरे मान्छेलाई त बाहिर त लिँदैन नि त, आखिर सानै काम गर्नुभयो भने लिँदैन।
भनेपछि हामीले 12 कक्षा पास गर्ने चाहिँ विदेश जानकै लागि भन्नु पर्यो।
धेरैजना विद्यार्थीको त्यो छ, तर मलाई लाग्छ यो ट्रेन्ड चेन्ज हुन्छ केही समयमा। अब यो जुन अहिले अब बनेको नयाँ सरकारले केही गर्ला, हामी आशामुखी बनौँ होइन, यसले केही गर्ला, देशमा उद्योग धन्दाहरूको सिर्जना गर्ला होइन, त्यसपछि भइसकेपछि अब यो बाहिर जाने युवाहरूलाई यहीँ रोक्ने केही प्रयास गर्ला। हामीले त्यहाँभन्दा बढी के भन्न सक्छौँ र। तर अहिलेको त हजुरले भन्नुभएको जस्तै अहिले यो 1-2 वर्षमा चाहिँ मैले एउटा रिसर्चै गरेँ मेरो एउटा क्लासमा, त्यहाँ चाहिँ 50जना विद्यार्थीहरू हुनुहुन्थ्यो। अनि मैले एकजना टिचर एब्सेन्ट हुनुहुन्थ्यो एक दिन, अनि त्यसपछि गएर त्यो क्लास 9को विद्यार्थीहरू थियो हेर्नुहोस् है। अनि म आफै गएर एउटा क्वेसन सोधेँ, क्लास 12 पास गरिसकेपछि तिमी के गर्छौ भनेर उनीहरू सोद्धाखेरि तपाईँको 50जनामा लगभग 40जना विद्यार्थीले बाहिर जाने कुरा भने यो त विकराल समस्या हो नि। क्लास 9को विद्यार्थीले त्यस्तो प्लानिङ गर्छ भनेपछि अब त्यसलाई यो कुराहरू मैले पर्टिकुलर ठाउँमा हाम्रो हिसानमा पनि मैले यो कुराहरू उठाएँ होइन। त्यसपछि गएर हामीले सरकारसँग केही प्लानिङहरू हामीले दिएका छौँ उहाँलाई यस्तो गर्नु पऱ्यो भनेर। तर अब तपाईँको एउटा सानो स्याम्पलिङ गर्दाखेरि एउटा क्लासमा 50जना विद्यार्थीमा 40जनाले बाहिर जाने भनिसकेपछि भोलि चाहिँ यो हाम्रो सामाजिक परम्परा कस्तो होला, समाजकोमा कस्तो विचलनहरू आउला, आमा बुवा कसले पाल्ने, हजुरबुवा हजुरआमा कसले पाल्ने भने यहाँको सम्पत्ति कसले उ गर्ने, सबै युवाहरू चाहिँ बाहिरै मात्र जानुपर्ने खालको भन्ने बनाएर त्यो त एउटा एकदम हामीले दिने शिक्षा चाहिँ एउटा वास्तवमा चाहिँ यहाँले भने जस्तै कता कता कहीँ हामी विचलित भएको अवस्था चाहिँ हो नै त्यो।
अब अर्को कुरा गरौँ शुल्कको विषयमा।
हजुर हजुर
अब नयाँ शैक्षिक सत्र सुरु हुँदैछ होइन, अब अहिले एसएलसी दिइरहेका विद्यार्थी भोलि कतै तपाईँकोमा पनि आइपुग्छन् कतिपय।
हजुर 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 हजुर
यो शुल्क धेरै अन्तर, यो प्राइभेट सेक्टरमा चाहिँ शुल्कको धेरै अन्तर छ भनिन्छ कि सरकारीको तुलनामा।
हजुर हजुर हजुर।
के किन यस्तो यो तपाईँको एकाडेमी, तपाईँको यो संस्थाहरू चाहिँ कस्तो ग्रुपलाई टार्गेट छ?
मेरो त मध्यम वर्गलाई टार्गेट हो, मेरो त्यति हाई शुल्क पनि छैन हेर्नुहोस् है। अब यो शुल्कको विषयमा भन्नुपर्दा के छ भने मान्छे विभिन्न चाहिँ एउटा एटिच्युड भएको मान्छेहरू हुनुहुन्छ हेर्नुहोस् है। म तपाईँलाई एउटा उदाहरण टाइम भयो भने भन्छु पनि, कोही मान्छे हाम्रो मैले अहिले भने नि सुरुमा एउटा के भनेको थिएँ, एउटा बच्चाको इक्जाम्पल भनेको थिएँ नि, त्यो लो प्राइस भयो भने नराम्रो भन्ने मान्यता चाहिँ हाम्रो समाजमा रहने मान्छेहरूमा एउटा छ क्या। जो हो यहाँ अहिले कता कता सुनिन्छ, मैले पनि अब म त मैले भर्खरै भने मेरो संस्थाहरू दुई चारवटा संस्था भए पनि म एकदम मेरो म्याक्सिमम् भयो भने वार्षिक चाहिँ भर्ना मन्थली फी आदि गरी 30,000 जतिमा सकिने हेर्नुहोस् मेरो संस्थाको चाहिँ। मेरो संस्था
भनेपछि तपाईँको मिडल क्लासलाई मात्र, हाई क्लासको लागि नि छैन।
मेरो मिडल क्लास छैन न, मेरो म कहाँ हो त्यो
अनि त्यसमै मध्यमवर्गीय मात्र नभएर त्यो चाहिँ तल्लो वर्गका अझ गरिबको लागि, त्यसको लागि के व्यवस्था छ?
त्यस्तो त्यो पनि हुनुहुन्छ। त्यसमा त हामीलाई राज्यले हामीलाई 10% स्कलरसिप दिनुपर्ने भनेर तोकेको छ, उहाँहरूलाई त हामी दिन्छौँ नि त 10% स्कलरसिप त्यो राज्यले जुन तोकेको त हामी त्यो दिन्छौँ नि त गरिब वर्गको लागि चाहिँ, त्यो त छ त हामीसँग त्यो प्रावधान छ। मेरो कलङ्गीको स्कुलहरू कलेजमा पनि छ, धादिङको पनि छ, त्यो त हामी गरिरहेछौँ त्यसलाई चाहिँ। तर मात्रै रह्यो के भने अब कस्तो छ भने लो प्राइस लिइदिइसकेपछि चाहिँ अब हामीले प्राइभेट सेक्टरको योगदान पनि कम चाहिँ छैन क्या। जसरी हामीलाई अब यो ब्लेम लगाउने गरिएको छ नि, तपाईँको लो प्राइस भइदियो भने चाहिँ यो कम नेपालीहरू अहिले तपाईँ इन्डियामा गएर पढिरहेछन्, अलि अलि हुने खानेको छोराछोरीहरू नै भन्छु मैले होइन, त्यसलाई कम्तीमा हामीले नेपालमै रोक्न सकेका भए उसलाई यहाँ लो पढाइ नराम्रो भएर चाहिँ होइन, वास्तवमा चाहिँ के लिनेहरूले पैसा लिनेहरूले केही दिएको पनि छन्, यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ होइन। त्यस कारण त्यो इन्डिया जाने दार्जिलिङ जाने जुन पढाउने जुन लगभग 10-15 हजार विद्यार्थी हरेक वर्ष गए जस्तो मान्छु मैले, त्यसलाई यहाँ रोक्न सक्यो भने त आखिर त्यो 10-15 हजारलाई पढाउने म्यान पावरले पनि काम पायो, हाम्रो पैसा त बाहिर गएन नि। त्यो त प्राइभेट सेक्टरको योगदान हो नि, प्राइभेट सेक्टरलाई गाली मात्रै गरियो के। अनि अब यदि प्राइभेट सेक्टर नहुने हो भने, हामी बोर्डिङ स्कुल नहुने हो भने त वास्तवमा यो नेपालको एजुकेसन चाहिँ म अझ के भन्छु भने अझै अहिलेलाई मैले राम्रो त मान्दिनँ, योभन्दा नि अझै डामाडोल हुन्थ्यो नि क्या, यो हुन्थ्यो नि त्यो।
अझै तल।
अनि सरकार के हुन्छ भने आफ्नो सरकारी स्कुलको टिचरहरूलाई सरकारी विद्यालयमा चाहिँ शिक्षाको गुणस्तर बढाउनलाई बजेट त्यत्रो लगभग 17% टोटल बजेटको चाहिँ अहिले त मलाई 17 अहिले 12% जस्तो लाग्छ मलाई, 2 वर्ष अगाडि चाहिँ 17% थियो हाम्रो बजेटको त्यत्रो खर्च भएको छ, तर बालुवामा पानी हाले जस्तै हो क्या। त्यसर्थ प्राइभेटलाई मात्रै गाली गरेर समस्या समाधान हुने चाहिँ होइन, राज्यले एउटा कडा स्ट्रङ नीति बनाओस्।
त्यसो त अब पछिल्लो समय यो कुरा नै नउठ्या होइन कि शिक्षक सरकारी आफू सरकारी स्कुलमा पढाउन जाने र आफ्नो छोराछोरीलाई चाहिँ प्राइभेट स्कुलमा पढाउने, यो पनि त समस्याकै रूपमा रहेको छ नि।
अनि त्यो हामीसँग त उनै भएन, त्यो त राज्यले बनाउने कुरा हो। भोलि भनिदियो भने सम्पूर्ण सरकारी कर्मचारीको बच्चा बोर्डिङ स्कुलमा पढाउन नपाउने, अनि सम्पूर्ण सरकारी टिचरहरूले आफ्नै स्कुलमा जहाँ आफू पढाउँछन् त्यही बच्चा पढाउनु पर्ने, त्यो त राज्यको चाहिँ कमजोर अब नीति भन्छु म त्यसलाई चाहिँ। त्यो बनायो।
हामी एकैछिनमा यस विषयमा फेरि कुराकानी गर्छौँ। अरनिको टेलिभिजनमा पालो भएको छ विश्रामको। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। हामी शिक्षा विशेष कार्यक्रम सम्बोधनमा छौँ र आज हामीसँग हुनुहुन्छ एडमार्क एकाडेमीका प्रमुख शिवप्रसाद अधिकारी। उहाँ हिसान काठमाडौँका उपाध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई फेरि।
धन्यवाद।
अब लागौँ सङ्घीयताको कुरातर्फ। सङ्घमा कस्तो रहन्छ तपाईँको शिक्षा? यो हाम्रो पछिल्लो अवस्था हेर्ने हो भने सहर केन्द्रित नै छन् विद्यालयहरू, अब अहिले देश सङ्घीयतामा गइसकेको छ।
हजुर हजुर हजुर।
कसरी तपाईँले आफ्नो शिक्षालाई कसरी विस्तार गर्ने योजना बनाउनु भएको छ? कि प्रदेश नम्बर 7 को विद्यार्थी तपाईँको स्कुलमा, तपाईँको कलेजमा पढ्न यहाँ आउनु पर्यो काठमाडौँ, कि कस्तो छ?
अब सङ्घीयतामा शिक्षा कस्तो हुने भन्ने विषयमा चाहिँ हामी यो हिसाबले यो गत फागुनको 11 र 12 गते पार्क भिलेजमा विदेशका युनिभर्सिटी 10-15 युनिभर्सिटीहरूको मानिसहरू र हाम्रो यहाँ भएको 10वटा युनिभर्सिटीको भिसी, त्यसपछि गएर शिक्षा मन्त्री इभन प्रधानमन्त्री समेतलाई बोलाएर हामीले चाहिँ के प्रोग्राम गरेका थियौँ हेर्नुहोस् त्यसमा है। अब अहिले सबैभन्दा लथालिङ्ग भएको चाहिँ शिक्षामै होला जस्तो लाग्छ क्या मलाई। अहिले रिसेन्टली चाहिँ यो संहितामा जुन हाम्रो संविधानले 2072 को संविधानले चाहिँ अब स्थानीय निकायलाई शिक्षा जिम्मा दिने भनिएको छ, इभन 12 क्लाससम्मको चाहिँ उहाँहरूले हेर्ने भनिएको छ होला, काहीँ त हेर्न सके होला, काहीँ चाहिँ हेर्न नसकेको अवस्था के। अनि अब रह्यो यो त्यो हाम्रो कोर्स डिजाइन कस्तो हुने के हुने, अब चाहिँ आशा राखौँ हुन चाहिँ होला, तर अहिले रिसेन्टली चाहिँ यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ अहिले समस्या नै छ शिक्षामा। यो जुन संहितामा देश संहितामा गइसकेपछि के समस्या नै छ, कोर्स कस्तो बनाउने, कसले बनाउने, के बनाउने।
कि सङ्घ अनुसार फरक बनाउने हो वा एउटै हुन्छ कि कस्तो हुन्छ?
अब मलाई लाग्छ सङ्घ अनुसार छुट्टै बनाउनु पर्छ र बन्छ नै, छुट्टै भन्नु नै पर्छ। जस्तै तपाईँको कर्णालीमा दिने शिक्षा र होइन तपाईँको चाहिँ के अरे झापामा पूर्व मेचीमा दिने शिक्षा फरक होला। अब मेचीमा चाहिँ पढ्ने विद्यार्थीहरूलाई त्यहाँ मानौँ न मेचीमा तपाईँ इलाममा चाहिँ चियाको बारेमा पढाइन्छ भने अब मानौँ पश्चिमकोमा चाहिँ जुम्लामा छ भए स्याउ सुन्तला होइन के हो त्यसको बारेमा शिक्षा दिनु पर्ला नि, एउटै पढाएर त भएन नि त। त्यस कारण केही न केही अवश्य छुट्टै हुनुपर्छ र हुन्छ नै होला जस्तो त्यही आशा राखौँ।
तपाईँले चाहिँ केही प्लानिङ गर्नु भएको छ कि छैन?
अब
तपाईँको त सबै सहर केन्द्रित भयो, अब एउटा धादिङमा भयो होइन, अरू त तपाईँका सबै यतै छन् काठमाडौँ।
हजुर, मेरो त दुइटै प्रदेश नम्बर 3 को परे। अब प्रदेश नम्बर 3 मा अब हामीले चाहिँ कस्तो शिक्षा दिने भन्ने खालको विषयमा हामीले केही केही प्लानिङहरू गरिसकेका पनि छौँ। अनि स्थानीय निकायहरूलाई चाहिँ स्थानीय अब भनौँ न मेरो धादिङकैमा नै अब मेरो त्यहाँ लोकल स्थानीय के हुन्छ त भन्दा त्यहाँ नर्मली चाहिँ तपाईँको त्यहाँ तरकारी खेतीहरू हुन्छ होइन, भनेपछि तरकारी खेतीहरू कसरी उत्पादन गर्ने के गर्ने भन्ने एउटा सर्टेन विषयको छुट्टैको बनाएर दिने कि भन्ने हाम्रो प्लानिङ चाहिँ छ। काठमाडौँमा अब हामीले चाहिँ कोर्स बनाउने उसमा अधिकारमा त हामी रहेनौँ, अब राज्यले के बनाउने हो कोर्स, अब र हाम्रो सुझाव चाहिँ हामीले चाहिँ त्यसलाई सङ्कलन गरेर दिन्छौँ नै, यस्तो खालको बनाऊ भनेर।
हिसानले के प्लानिङ गरेको छ?
किसानले मैले भने नि अस्ति हामीले जुन 2 दिने चाहिँ गोष्ठी गऱ्यौँ त्यो गोष्ठीमा चाहिँ अब गुणस्तरीय शिक्षा हुनु पर्यो, व्यवहारिक शिक्षा हुनु पर्यो, विदेश जाने युवाहरूलाई रोक्नु पर्यो।
यी त पुरानै कुरा भइहाल्यो नि, हामी त्यो सबैको चाहना नै हुन्छ गुणस्तरीय शिक्षा।
हजुर, होइन हामीले त्यही नै बनाएर लेखेर दिएका छौँ उहाँहरूलाई।
त्योभन्दा नयाँ अब हामी सङ्घीयतामा जाँदा प्रदेश 7 का विद्यार्थीलाई के गर्ने होइन, त्यही उनीहरू काठमाडौँ किन आउनु, यहाँ महँगो शिक्षा लिन होइन, यहाँ त आउँछन्, रुममा बस्नुपर्छ, पैसै लाग्यो, खाना खानुपर्छ, पैसै लाग्यो।
पऱ्यो
आफ्नै घरबाट विद्यालय धाउनलाई नजिक विद्यालय अथवा कलेज धाउने वातावरण बनाउन सक्दैनौँ हामी प्राइभेट सेक्टरले?
सक्छौँ, किन नसक्नौँ? प्राइभेटले त्यो गरे पनि छ नि, त्यो त छ। हामीले जुन हिसाबले गर्ने कुरा भनेको चाहिँ हजुरको हरेक सङ्घ अनुसार अब हाम्रो त यो देशमा त अब मानौँ न यति यति सानो भए पनि हाम्रो चाहिँ एकदम विविधता छ नि त होइन, धेरै चिज छ नि त। त्यस कारणले हामीले कुन प्रदेशमा कस्तो खालको शिक्षा दिने भनेर हामीले एउटा खाका बनाएर हामीले प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्ने हाम्रो योजना छ नै। त्यो वास्तवमा शिक्षा मन्त्रीलाई प्रधानमन्त्रीज्यूलाई चाहिँ हस्तान्तरण गर्ने योजना छ, हामीले त्यो हामी बनाउँदैछौँ, अहिले त्यो कोर्दैछौँ।
तपाईँहरूको प्लानिङ अनुसार त त्यसो भए सङ्घीयतामा शिक्षा त यो पछिकै धेरै पछिको कुरा भयो होइन।
होइन,
अब कोर्स प्लानिङदेखि लिएर तपाईँले भने जस्तै फरक फरक कोर्सहरू बनाउने फरक प्रदेशको लागि भन्यो भने चाहिँ यो टाइम लाग्ने भयो, अहिले तत्काल कार्यान्वयन हुने अवस्था छैन।
तत्काल त अब लाग्छ 5-6 महिना त नभई त्यो सम्भव छैन। तपाईँको अब मानौँ न क्लास 10 अब 12सम्म चाहिँ माध्यमिक शिक्षा भनिएको छ, क्लास 10सम्म 8वटा बुकको पढाइ भइरहेको छ, 11 12मा 5-5वटा छ, त्यसको एडजस्टमेन्ट नै हुन सकेको छैन। त्यो कोर्स कसरी बनाउने, के के इन्क्लुड गर्ने, त्यसमा त्यो उच्चस्तरीय शिक्षा आयोगले बनाउनु त बनाइरहेको जस्तो लाग्छ मलाई, त्यो फाइनलमा त्यो पुगेकै छैन। 5-6 महिना त मलाई लाग्छ नै त्यो पक्कै लाग्छ।
5-6 महिनामा सकिन्छ होला त?
त्यो 5-6 महिना सक्नुपर्छ, नत्र भने अन्यलै हुन्छ। यो त हामीले दिने शिक्षा त अन्यलै हुन्छ। जुन कोर्स छ नि, कोर्स त पुरै पूर्ण रूपमा कोर्स चेन्ज गर्नुपर्ने अवस्था भइसकेको छ। ल लाग्छ मलाई यो 11 12को त 10 वर्ष भइसक्यो, हेर्नुहोस् त, 10 वर्षसम्म एउटै पढाएर हुन्छ, कस्तो कस्तो विद्यार्थी उत्पादन गर्छौँ हामीले, त्यो समस्या छ त एकदम। त्यसमा चाहिँ हामीले त बारम्बार घचघचा हो, सम्बन्धित निकायबाट त्यो चाहिँ आउन सके जस्तो लाग्दैन मलाई। अब 10 वर्षसम्म तपाईँको यो त काहीँ कम्तीमा 5 वर्षमा चाहिँ त्यो सिलेबस चेन्ज हुनुपर्छ। 5 वर्षमा त पुस्तै चेन्ज हुन्छ भन्छन्, भनेपछि 10 वर्षदेखि कोर्स पढाएर त कस्तो हामीले चाहिँ कस्तो बच्चा उत्पादन गर्छौँ।
त्यस्तै कुरा गर्ने हो भने त शिक्षक पनि त धेरै अगाडिको हुन्छ, उसले त झन् 20-25 वर्ष अगाडिको कोर्स पढिरहेछ त, उसले पनि त नयाँ ऊ हुन त ऊ अपडेट त होला केही कुरामा, तर पढ्न त उसले पनि त्यो 20 वर्ष अगाडिकै कुरा पढेको हो नि होइन?
त्यही त मैले अहिले यहाँलाई भन्न खोजेको त्यो भनेको थिएँ नि, 20 वर्षदेखि कोर्स उसले पढाएको छ, ऊ अपडेट छैन सरकारीमा भएको कारण यही नै हो क्या। प्राइभेटलाई जति ब्लेम, हामीले त हाम्रो टिचरलाई हुन त उहाँहरूको ट्रेनिङ त हाम्रोभन्दा बढी हुन्छ, तर ट्रेनिङ जहाँ भयो त्यो कक्षा कोठामा ट्रेनिङको चाहिँ जुन रिजल्ट नपुगे हो कि जस्तो लाग्छ क्या। हामी पनि त्यति हामीले आफ्नो खर्चमा गराउँछौँ, तर राज्यले त्यत्रो ट्रेनिङ दिएछ। सरकारीमा चाहिँ यसो हेर्दाखेरि मैले अस्ति हाम्रो धादिङको स्थानीय निकायको गाविस अध्यक्ष के अरे गाउँपालिका अध्यक्षज्यूलाई भने मैले, मलाई एउटा स्कुल जिम्मा दिनुहोस् न प्लिज, एकदमै चाहिँ तपाईँको अब तपाईँको क्षेत्रमा भएको स्कुलहरूमा राम्रोसँग चल्न नसकेको स्कुल मलाई एउटा जिम्मा दिनुहोस्, मेरो सामाजिक उत्तरदायित्व अन्तर्गत म त्यो स्कुललाई रन गराउँछु भनेर मैले उहाँलाई एउटा प्रस्ताव गरिसकेको छु मैले वास्तवमा। तसर्थ अब त्यहाँ गर्न सकिन्छ क्या, नसकिने होइन, गर्न जति पनि सकिन्छ, तर त्यहाँ अलिकति जहाँगर चाहिँ केही कमी कमजोरी भएको हो सरकारी उसमा। अब सायद त्यस्तो नरहला, अब सामाजिक के अरे गाउँपालिकाहरूलाई स्थानीय निकायलाई दिइसकेपछि केही सुधार हुन्छ भन्ने अपेक्षा गरौँ, आशा त गर्नै पर्छ।
हिसान कहाँ कहाँसम्म फैलिएको छ? यो काठमाडौँ केन्द्रित हो कि कर्णालीमा पनि छ कि यता झापामा पनि छ कि कहाँ कहाँसम्म छ
अब हाम्रो लगभग अहिले 56 जिल्लामा गइसकेको छ,
भनेपछि अझै बाँकी छ चाहिँ
बाँकी छ, एकदम सुदूरतिर पुग्न सकेका छैन हेर्नुहोस्।
21वटा जिल्ला छुने बाँकी छ।
बाँकी छ, 21वटा जिल्ला छुनै बाँकी छ, 56वटा जिल्लामा भइसकेको छ, हाम्रो कमिटीहरू गठन भइसकेको छ काठमाडौँमा।
त्यही त अब काठमाडौँमा छ्यास स्कुल छन्, यहीँ स्कुल त्यहीँ स्कुल होइन, त्यही भएर पनि रोजगारी, अब तपाईँ भन्नुहुन्छ रोजगारी एउटा टिचर हेर्दा तपाईँले जसरी भन्नुभयो रोजगार हुनको लागि ऊ काठमाडौँ आउने अथवा चाहिँ ऊ विदेशै जानुपर्ने एउटा विद्यार्थी त्यो छैन नि त। हामी ग्रामीण क्षेत्रलाई पनि लक्षित गरेर केही गर्न सक्छौँ नि होइन? त्यहाँ ग्रामीण क्षेत्रमा एउटा स्कुल हुने हो भने त्यो बच्चा त काठमाडौँ आएर पढ्नु परेन
अनि विद्यालयहरू ग्रामीण क्षेत्रमा छ नि, त्यो त तपाईँ मैले अहिले भनेँ नि
छ, तर प्राइभेट कम छ, सरकारी धेरै छ।
होइन। अब प्राइभेट त यस्तो रह्यो नि, अब हामी चाहिँ हेर्नुहोस् सम्पूर्ण आफै व्यवस्था गर्नुपर्ने हुन्छ, राज्यको गाली मात्रै खाने हो हामीले है, दोहोरो ट्याक्स पनि हामीलाई नै छ, यो काहीँ नभए चिज हेर्नुहोस्, सम्मान पनि छैन होइन। अब तपाईँको गाउँमा गएर गर्नलाई तपाईँको हुनु त्यहाँ कम्तीमा चाहिँ राज्यले केही हेरिदियोस् न। हामीले म त के भन्छु भने सरकारलाई तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत राज्यले गर्ने लगभग टोटल बजेटको 12% चाहिँ उसले सरकारी स्कुलहरूलाई लगानी गरेको छ नि, त्यो एभरेज निकाल्दा 15,000 जति एउटा बच्चालाई कस्ट आउँछ हेर्नुहोस्। सरकारी स्कुलमा पढ्ने विद्यार्थी एउटा विद्यार्थीलाई अब राज्यले 15,000 रुपियाँ वार्षिक खर्च गरेको छ, 15,000 रुपियाँ हामी प्राइभेटलाई दियोस्, सरकारले दियोस् न।
तपाईँहरूले त यसै पनि विद्यार्थीबाट उठाउनु भएको छ त।
होइन, मैले भने सरकारी स्कुल हामीलाई जिम्मा दियोस्, जुन हामी चलाउँछौँ त्यसलाई। अहिले जति चाहिँ हामीले प्राइभेट सेक्टरमा जुन शिक्षा दिएका छौँ नि, त्यो जत्तिकै गुणस्तरमा कम नहुने गरी सरकारी स्कुलहरू हामीलाई जिम्मा दियोस्, हामीलाई प्रयोग गर्न पाइयोस्। भनेपछि त्यो त राज्य हामीलाई चाहिँ गाली मात्रै गर्ने, दोहोरो ट्याक्स लगाउने, अनि खालि विदेश जाने मान्छे उत्पादन गरिस् मात्रै भन्ने होइन। तर ऊ आफू चाहिँ राज्य चाहिँ के गर्दैन भने उद्योग धन्दा स्थापित गर्दैन, रोजगारीको दिँदैन, रोजगार बन्नलाई उसलाई प्रेरित गर्दैन, रोजगार गर्न के अरे काम गर्न चाहने मान्छेहरूलाई सहुलियत रूपमा ऋण उपलब्ध गराउँदैन, अनि बाहिरको नगर्ने।
त्यसो त नहोला, अब गभर्मेन्ट सेक्टरमै पढेकाहरू आज तपाईँ जस्तो मास्टर पनि छन्, लगायत डक्टर इन्जिनियर पनि छन्, राजनीतिज्ञ पनि छन्। अब उत्पादनै नगर्ने अथवा चाहिँ गभर्मेन्ट स्कुलको त्यो पढाइ पढाउने क्षमतै छैन भन्न पनि त मिल्दैन नि, किनभने यहाँ नेपालमा जति पनि व्यक्ति छन् तपाईँले भने जस्तो प्राइभेट सेक्टरमा पढ्ने त जान्छन् विदेश, अरू त नेपालमै बस्नु पर्यो।
त्यो मैले भनेको
ती नेपालमा बस्नेहरू चाहिँ गभर्मेन्ट स्कुल पढेका मात्र बस्छन् भन्ने पनि होइन हुन त, तर गभर्मेन्ट स्कुल पढेर केही नि गर्न सक्दैन, गुणस्तरीय नै हुँदैन भन्न पनि मिल्दैन। कतिपय सामुदायिक विद्यालयहरूको विद्यार्थी पनि त फर्स्ट आएका छन् होइन, बोर्ड फर्स्ट टप हुन सकेका छन्।
होइन, मैले सरकारी स्कुललाई यसो भन्न खोजेकै होइन क्या।
सरकारी स्कुल राज्यले त्यत्रो लगानी गरेको छ, त्यत्रो चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाइएको छ, विदेशबाट त्यति सुविधाहरू आएको छ, सरकारी टिचरहरूलाई त्यति चाहिँ ट्रेनिङ तालिमहरू दिएको छ होइन। सरकारीबाट उत्पादन हुने सबै खत्तम भन्न खोजेको होइन, यो त यहाँले त्यसो नभनिदिनु होला। मात्रै कुरा के हो भने जति हुन पर्थ्यो त्यो हुन नसकेको अवस्था र अनि आफूले चाहिँ आफ्नो म्यानेजमेन्ट, आफ्नो जुन सरकारीको टिचरहरूलाई जुन ठाउँमा राख्नुपर्ने हो, जे काम लगाउनु पर्ने हो त्यो चाहिँ नसकेको। तर हामीलाई चाहिँ साह्रै गाली मात्रै गरिरहेको क्या, होइन, गाली मात्रै तपाईँको।
वास्ता नगरेको
अब के भने अब विदेश पठाउनलाई पठाउने कारखाना हामीलाई भन्ने, दोहोरो ट्याक्स हामीलाई, त्यसपछि गएर शोषण गरे मात्रै भन्ने।
होइन, त्यो त तपाईँहरूले त्यति भन्न मिल्दैन।
तर हाम्रो योगदान छ नि, हामी तपाईँको चाहिँ लगभग 12-15 अरब रुपियाँ चाहिँ बाहिर विदेश जानुबाट हामीले रोकिरहेछौँ भन्ने भने मैले भने नि यो।
तपाईँहरूले होइन, योगदानै नभएको त भन्न मिल्दैन। तपाईँले भने जस्तै प्राइभेट स्कुल पनि नहुँदो हो भने शिक्षा त डामाडोल अवस्थामै हुन्थ्यो होला, गभर्मेन्टले मात्र धान्दैन थियो होला, त्यतिको शिक्षक हुँदैन थियो होला होइन, गाह्रो त पर्थ्यो नि। अन्त्यमा यहाँलाई छुटेको केही कुरा भन्न मन छ भने
मैले यहाँको जुन यो टेलिभिजन मार्फत भन्नु खोजेको चाहिँ अब प्राइभेट सेक्टरलाई राज्यले अलि सकारात्मक सोचोस्। प्राइभेट सेक्टरको योगदान धेरै नै छ। वास्तवमा भन्यो भने प्राइभेट सेक्टर नहुँदा हो त गभर्मेन्टले गर्ने काम प्राइभेट सेक्टरले गरिदिरहेको छ। हेर्नुहोस्, लगभग हामी चाहिँ 10-12 हजार स्कुल छौँ। शिक्षा त कुनै पनि नागरिकको नैसर्गिक अधिकार हो। यदि हामी प्राइभेट सेक्टर 10-12 हजार स्कुल हुँदैन थियो भने चाहिँ त्यो विद्यार्थी गभर्मेन्ट स्कुलहरू थेक्नै सक्दैन थियो नि। त्यो यो राज्यको लागि हामीले गरेको योगदान मान्नुपर्ने हुन्छ एउटा। अर्को कुरा, जो बाहिर जाने विद्यार्थीहरूलाई हामीले देशमै अब रोकेर देशको पैसा बाहिर जानुबाट केही रोकेका छौँ नि हामीले, त्यो पनि हाम्रो योगदान मान्नुपर्छ राज्यले। तसर्थ राज्यले प्राइभेट सेक्टर सरकारीलाई जति नै माया गरेर प्राइभेट सेक्टरलाई पनि यो अब यो नयाँ बनेको सरकारले होइन हामीलाई पनि अब एउटा सकारात्मक आँखाले हेरिदियोस् भन्ने म चाहन्छु।
प्रायोरिटी दियोस् भन्ने कुरा यहाँसम्म आइदिनु भयो, समय र संवादका लागि धन्यवाद।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको शिक्षा विशेष सम्बोधन कार्यक्रमको समय सकिसकेको छ। आजलाई सम्बोधन यति नै। हामी भोलि फेरि अन्य शैक्षिक मुद्दाका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरुणीको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।